नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। खबरको प्रारम्भमा मूल खबर। भिजिट भिजा प्रकरणलाई लिएर रासोपा र राप्रपाद्वारा प्रतिनिधि सभा बहिष्कार। उपसभामुखमाथिको अवमूल्यन लोकतन्त्रमाथिको खतरा भएको भनाई।
हामीले निष्पक्षता खोजेका रहेनछौँ, इमान्दारिता खोजेका रहेनछौँ।
धानको लागि उर्वर मानिएको रूपन्देहीको मर्चवार लगायतका क्षेत्रमा मलको चरम अभाव। किसान महँगो मूल्यमा तस्करीको मल किन्न बाध्य।
मा हामी इन्डियाबाट पनि लात जुत्ता खाएर कहिलेकाहीँ।
डोल्पाको मायुम नाकामा परम्परागत व्यापार मेलाको रौनक। उपल्लो डोल्पावासी वर्षभरिलाई पुग्ने खाद्यान्न र लत्ता कपडा जोहो गर्न व्यस्त। मुस्ताङका बगैँचामा हाइब्रिड गाला प्रजातिको स्याउ टिप्न सुरु। तापमान वृद्धिसँगै स्याउ छिटो पाक्न थालेको स्थानीयको भनाई।
कारण यो जलवायु परिवर्तन भनौँ या तापक्रम बढेको कारण।
र भारतको राजधानी दिल्लीका 55वटा विद्यालयमा बम राखेको धम्की। विद्यालय खाली गराएर विद्यार्थीलाई घर पठाइयो। खबरको सिलसिला प्रारम्भ गरौँ प्रतिनिधि सभा बैठक बहिष्कार सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आजको प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। भिजिट भिजा प्रकरणको छानबिनको लागि संसदीय विशेष छानबिन वा उच्च स्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका हुन्। बैठकमा सभामुख देवराज घिमिरेसँग समय लिएर बोल्दै रासोपा सांसद शिव नेपालीले उपसभामुख इन्दिरा राणा मगरबारे भएको अवमूल्यनले लोकतन्त्रमा खतरा उत्पन्न गराएको बताए।
लिपुलेख र कालापानीको भूभाग छिमेकी देशहरूले प्रयोग गर्ने भन्ने विषय आम सञ्चार माध्यममा आएको छ। नेपालको भूभागको संरक्षण गर्न नेपाल सरकारले यथाशीघ्र पहल गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। सम्माननीय सभामुख महोदय, देश हाँक्नेहरूले संविधानको रक्षा गर्नुपर्ने हो, तर आज सरकारले त्यसको अपमान गरेको छ।
सांसद नेपालीले भ्रष्टाचार, तस्करी लगायतका काण्डको कुरा निकाल्दा ठूला दलहरूले नयाँ दलका प्रति औंला तेर्स्याउने गरेको टिप्पणी गरे। राप्रपा सांसद ध्रुव बहादुर प्रधानले बिचौलियाहरूको तन्त्रले जालो फिजाएको भन्दै सबैलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने बताए।
संवैधानिक परिषदभित्र अहिले तीनटा सम्भावित प्रतिपक्षहरू परेका छन्, तीनजना सत्तापक्षीय भनिनेहरू छन्। यस अवस्थामा देशले खोजेको एउटा इमान्दार, स्वच्छ, निष्पक्षतापूर्वक निर्णय गर्न सक्ने क्षमतावानलाई छान्न सक्ने अत्यन्त सुअवसर प्राप्त भएको बेला भागभण्डामा नपर्ने हिसाबको स्थितिलाई सदुपयोग गर्नको सट्टा यसलाई फेरि अङ्कगणितीय चालभित्र ल्याइयो भने फेरि पनि हामी अपेक्षा के गर्छौँ भनेदेखि हामीले निष्पक्षता खोजेका रहेछौँ, इमान्दारिता खोजेका रहेनछौँ।
दुवै दलका सांसदहरू बोलेपछि दुवै पार्टीका सांसदहरू सांसद बैठक कक्षबाट बाहिरिएका छन्। भिजिट भिजा सेटिङ प्रकरणमा संसदीय विशेष छानबिन समिति वा न्यायिक छानबिन आयोग बनाउनु पर्ने माग गर्दै रासोपा र राप्रपाले प्रतिनिधि सभा बैठकमा गत जेठ 13 गतेदेखि विरोध गर्दै आएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भूमि लिपुलेक र कालापानीबारे भारत र चीनबीच भएको सहमतिको विरोध गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै बर्तौलाले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग भएकाले नेपालको स्वीकृति र जानकारी बिना सीमा व्यापार गर्ने भारत र चीनबीचको सहमतिप्रति एमाले विरोध र असहमति रहेको बताएका हुन्। उनले नेपालको स्वाधीनता र सार्वभौमिकतामाथि हस्तक्षेप भए प्रतिकार र सशक्त विरोध गर्ने चेतावनी समेत दिए। त्यस्तै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भारत र चीनबीच भएको पछिल्लो सहमतिको विरोध गर्दै सरकारको आधिकारिक धारणा माग गरे। प्रमुख सचेतक पाण्डेले राष्ट्रिय एकतालाई सबल पार्दै सार्वभौमिकता र राष्ट्रिय अखण्डताको रक्षा गर्न सबै एकजुट हुनुपर्ने पनि बताए।
लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको भन्दै परराष्ट्र मन्त्रालयले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण, विस्तार, सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गर्दै आएको बताएको छ। नेपाली भूमि लिपुलेक हुँदै भारत चीनबीच सीमा व्यापारका विषयमा मिडियाबाट सोधिएको प्रश्नको जवाब दिँदै परराष्ट्रले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको बताएको हो। मन्त्रालयले जारी गरेको 3 बुँदे विज्ञप्तिमा नेपालको संविधानमा नेपालको आधिकारिक नक्सा समावेश भइसकेको र उक्त नक्सामा महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार स्पष्ट रहेको उल्लेख छ। यस्तै परराष्ट्र मन्त्रालयले दोस्रो बुँदामा नेपालको अडान स्पष्ट पार्दै उक्त क्षेत्रमा सडक निर्माण, विस्तार, सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गरेको छ। यसैगरी नेपाल कूटनीतिक माध्यमबाट उक्त मुद्दामा समाधान खोज्न तयार रहेको पनि परराष्ट्र मन्त्रालयले उल्लेख गरेको छ। भारतले लिपुलेकलाई आफ्नो भूमि रहेको दाबीमा अडान कायम रहेको जनाएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जसवालले विज्ञप्ति जारी गर्दै लिपुलेक नाका हुँदै भारत र चीन बीचको सीमा व्यापार पुनः सुरु गर्ने सम्बन्धमा नेपालको परराष्ट्र मन्त्रालयको टिप्पणीलाई ध्यानमा राखेको उल्लेख गरिएको छ। लिपुलेक नाका हुँदै भारत र चीन बीचको सीमा व्यापार सन् 1954मा सुरु भएको थियो र दशकौंदेखि चलिरहेको विज्ञप्तिमा दावी गरिएको छ। कोभिड र अन्य घटनाक्रमको कारण हालैका वर्षहरूमा यो व्यापार अवरुद्ध भएकोमा दुवै पक्ष अब यसलाई पुनः सुरु गर्न सहमत भएको समेत विज्ञप्तिमा उल्लेख छ। परराष्ट्र मन्त्रालयले चीन र भारतबीच लिपुलेकबारे भएको सहमतिमा नेपालले चासो राखेपछि भारतीय विदेश मन्त्रालयले नेपालले गरेको टिप्पणी र दावीहरू जायज नभएको तथा ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नरहेको आरोप लगाएको हो। भारतको विदेश मन्त्रालयले एक वक्तव्य जारी गरी लिपुलेक नाका आफूले दशकौंदेखि प्रयोग गरी आएको र नेपालले विस्तार गरेको नक्सा आधारहीन रहेको टिप्पणी गरेको छ। विज्ञप्तिमा भारत संवाद र कूटनीति मार्फत सहमति भएको बाँकी बुँदा सीमा मुद्दा समाधान गर्न नेपालसँग रचनात्मक अन्तर्क्रियाको लागि खुला रहेको समेत उल्लेख गरेको छ। चिनिया विदेश मन्त्री वाङ यीको 2 दिने भारत भ्रमणको क्रममा भारत र चीनले मंगलबार नेपाललाई बाइपास गरेर लिपुलेक नाका प्रयोगबारे सहमति गरेपछि त्यसको नेपालमा विरोध हुँदै आएको छ। वाङको भ्रमणको क्रममा भएको सहमतिबारे भारतको विदेश मन्त्रालयले 12 बुँदे विज्ञप्ति जारी गर्दै 9 नम्बरमा दुवै पक्ष लिपुलेक, सिपकिला र नाथुला गरी तीनै व्यापारिक नाका मार्फत सीमा व्यापार पुनः खोल्न सहमत भएको उल्लेख गरिएको छ। शहरी विकास मन्त्रालयले आफू अन्तर्गतका ठूला आयोजनाको प्रभावकारी निगरानीको लागि अनलाइन अनुगमन कक्ष सञ्चालनमा ल्याएको छ। प्राथमिकतायुक्त आयोजनाहरूको 24 घण्टा अनलाइन मार्फत अनुगमन गर्न सकिने सो कक्षको आज एक कार्यक्रमको बीच उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले शुभारम्भ गरे। कार्यक्रममा मन्त्री सिंहले अनलाइन अनुगमन प्रणालीले समय र खर्च बचत हुने तथा आयोजना निर्माणमा देखिएको समस्या तत्काल समाधान गर्न सहयोग पुग्ने विश्वास प्रकट गरे। तत्कालको लागि अनलाइन अनुगमन कक्षबाट किर्तिपुर स्थित क्रिकेट रंगशाला र नवलपुर जिल्ला सदरमुकामको आयोजना मनिटरिङ गरिएको छ। कक्षबाट मन्त्रालयका कर्मचारीहरूले आयोजना प्रमुखसँग लाइभ कुराकानी र छलफल गर्न सक्नेछन्। अनलाइन मार्फत अनुगमन गरे पनि भौतिक अनुगमन गरेर प्रगतिको अवस्था बुझ्ने कार्य नरोकिने मन्त्रालयले जनाएको छ। आज पञ्चदान पर्व। बौद्ध धर्मावलम्बीहरूले आज बौद्ध संस्कृति अनुसार पञ्चदान पर्व मनाउँदैछन्। प्रत्येक वर्ष भाद्र कृष्ण त्रयोदशीका दिन मनाइने यस पर्वमा बुद्ध बोधिसत्वहरूको पूजा गर्ने र बुद्ध धर्ममा दीक्षित भएका संघ सदस्यहरूलाई दान प्रदान गर्ने गरिन्छ। दीपंकर बुद्धलाई बुद्धको 5 रूपमा मानिन्छ। भिक्षुहरूलाई भिक्षादान दिए भने 5 दीपंकरलाई जमिनबाट उब्जिएको काँचो खाद्य वस्तु धान, मकै, गहुँ, भटमासको साथै अन्य अन्न र फलफूल चढाउने परम्परा छ। दीपंकर बुद्धलाई बौद्ध धर्मका प्रवर्तक शाक्यमुनि बुद्धलाई भविष्यमा बुद्ध हुनेछ भन्ने मान्यता अनुसार पुज्ने गरिन्छ। यो पर्व काठमाडौँ, भक्तपुर, ललितपुर, बनेपा, थिमी र नेवार बौद्ध धर्मावलम्बी भएको विभिन्न बस्तीहरूमा मनाइन्छ। विशेष गरी आज राजधानीको स्वयम्भूमा विशेष रौनक हुने गर्छ। पञ्चदान दिने र लिने दुवैलाई पुण्य र भविष्यमा निर्वाण प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। विद्यालय शिक्षा विधेयकलाई आज अन्तिम रूप दिन शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक सिंहदरबारमा जारी छ। आजको बैठकमा विवादित विषय टुङ्गो लगाएर विधेयक पारित गर्ने समितिको कार्यसूची रहेको छ। छलफलमा नेपाली कंग्रेसका सांसद चन्द्र भण्डारीले विद्यालयको पाठ्यक्रममा प्रविधिको प्रयोगलाई अनिवार्य रूपमा समेटिनुपर्ने बताए। छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले विद्यालय विश्वविद्यालय कुनै पनि कारणले बन्द गर्न नपाउने कुरा विधेयकमा लेख्न माग गरिन्। नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र राय यादवले शिक्षा क्षेत्रलाई राजनीतिबाट सधैँको लागि मुक्त गर्नुपर्नेमा जोड दिए। नेकपा माओवादी केन्द्रकी सांसद ज्ञानु बस्नेतले देश संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा गइसक्दा समेत देशको शिक्षाको स्थिति नाजुक रहेको बताइन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद बीना जयसवालले निजी विद्यालयलाई गैर नाफामूलक बनाउने कुराले नेपालमा शिक्षाको स्तर झनै खस्किने उल्लेख गरिन्। निजी विद्यालयलाई गैर नाफामूलक बनाउने र विद्यार्थीलाई पूर्ण छात्रवृत्ति दिनुपर्ने व्यवस्थामा समितिमा सहमति जुट्न सकेको छैन। सांसदहरूले निश्चित अवधि तोकेर निजी विद्यालयलाई गैर नाफामूलक गुठीमा लैजानुपर्ने भन्दै संशोधन पनि दर्ता गरेका थिए। तर समितिले वर्ष नतोकी क्रमशः गैर नाफामूलक बनाउँदै लैजाने भन्नेमा सहमति जुटाएको छ। प्रस्तावप्रति असहमति राख्दै निजी विद्यालय सञ्चालकहरूले आन्दोलन घोषणा गरेका छन्। उनीहरूले कम्पनी ऐन अन्तर्गत दर्ता भएका विद्यालयलाई गैर नाफामूलक बनाउने भन्ने व्यवस्था हटाउनु पर्ने र पूर्ण छात्रवृत्तिबाट पोसाक, स्टेसनरी, शैक्षिक सामग्री र खाजा उपलब्ध गराउनु पर्ने माग राखेका छन्। त्यस्तै छात्रवृत्ति सम्बन्धी अधिकार स्थानीय तहलाई दिने भन्ने व्यवस्था हटाएर विद्यालयलाई नै दिनुपर्ने उनीहरूको भनाइ छ। नवप्रवेशी शिक्षकहरूले अन्तर प्रदेश र अन्तरपालिका सरुवाको समयमा पनि विवाद रहेको छ। विधेयक पारित हुन ढिला भएको भन्दै नेपाल शिक्षक महासंघले भने आन्दोलनको चेतावनी दिएको छ। पूर्व सहमति अनुसार विधेयक नआएको महासंघको भनाइ छ। कैलाली कारागारमा भएको झडपको घटना छानबिन गर्न गठित समितिले घटनाबारे अनुसन्धान गरी प्रतिवेदन तयार पारेको छ। उक्त समितिले कारागारको आन्तरिक प्रशासनका बीच भएको मतभेदको कारण झडप भएको ठोस निष्कर्ष निकालेको छ। उक्त घटनाको छानबिन गर्न गठित समितिका संयोजक सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीका अनुसार आन्तरिक प्रशासनमा मतभेद सिर्जना भई घटना भएको हो। सो समितिले घटनास्थलको अध्ययन गरी घाइते कैदीबन्दी, कारागारको वस्तुस्थिति, सुरक्षाको लागि खटिएका सुरक्षाकर्मी, प्रशासकसँग कुराकानी गरी प्रतिवेदन तयार पारेको हो। प्रतिवेदनमा बन्दी गृहभित्र रहेको ए ब्लक र बी ब्लक बीचको आन्तरिक प्रशासन बीच मतभेद सिर्जना भएको उल्लेख गरिएको छ। घटनाको थप तथ्य बाहिर ल्याउन विशेषज्ञ सहितको उच्चस्तरीय छानबिनको आवश्यकता देखिएको जोशीको भनाइ छ। घटनाबारे अनुसन्धान गर्न समितिलाई 10 दिनको समय दिएकोमा अध्ययन प्रतिवेदन प्रमुख जिल्ला अधिकारी समक्ष बुझाएको हो। गत साउन 23 गते कारागारमा कैदीबन्दीबीच झडप हुँदा एकजनाको मृत्यु भएको थियो भने 47 जना घाइते भएका थिए। घटनापछि सरकारले कैलालीका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमाललाई फिर्ता बोलाएर कृष्ण प्रसाद लम्साललाई खटाएको र कारागार शाखा प्रमुखमा पनि नयाँ व्यक्ति खटाइएको छ। धानको लागि उर्वर मानिएको रूपन्देहीको मर्चवार क्षेत्रमा यतिबेला मलको चरम अभाव भएको छ। समयमा वर्षा नहुँदा जेनतेन ढिलै रोपाई भए पनि अहिले मर्चवारका किसान मलको लागि तर्पिनु परेको छ। किसानहरूले एक बोरा मल पाउनको लागि घण्टौं लाइन बस्नुपर्ने र अनेक हन्डर खप्नुपर्ने अवस्था आएको गुनासो गरेका छन्।
पाउनुपर्ने खाद 10 बोरीको बजाय हामीले 5 बोरी पनि पाउँदैन समयमा। 4 बोरा कहिलेकाहीँ हामी इन्डियाबाट लिएर आउनुपर्छ। अनि बिचमा हामी इन्डियाबाट पनि लात जुत्ता खाएर कहिलेकाहीँ डन्डा पनि खाएर लाउन पर्छ, समस्या भोग्नुपर्छ। हामीलाई खादको आवश्यकता बढी छ सर।
किसानलाई कम्तीमा पनि 8000 देखि 9000 बोरा मल आवश्यक रहे पनि सरकारले निकै कम मल दिने गरेको छ। कृषि सामग्री कम्पनी र सात ट्रेडिङ गरी जम्मा 1000 बोरा भन्दा बढी आपूर्ति नहुँदा समस्या भएको सहकारी संस्थाहरूको भनाइ छ।
खेती वैसे हुई आगे पीछे हुई, पीछे जब खाद मिले लागी थोड़े थोड़े तो फिर बाद में कैसे कैसे लिया जाता है। इंडिया वाले से गिरवा लिया जी, कोई यहीं से कहूँ आएगी कोई बेर आएगी खाद, यहीं से भी चार बोरा बढ़ जाए तो ले लिया जाए, ऐसे हम लोग का काम चलता है।
नेपालमा मल नपाएपछि किसानहरू भारतीय मलको भर पर्नुपर्ने बाध्यता रहेको छ। तर भारतीय मलमा पनि तस्करहरूको सिन्डिकेट छ। भारतमा 280 रुपैयाँ भारतीय रुपैयाँ पर्ने मल तस्करहरूले बढी मूल्य दिई खरिद गरेको कारण अहिले भारतमा सीमावर्ती क्षेत्रमा समेत युरिया मलको हाहाकार मचिएको छ। तस्करहरूले भने सीमा कटाएर नेपालतर्फ 2500 देखि 3000 रुपैयाँ प्रति बोरासम्म बिक्री गर्ने गरेका छन्। बाजुराको मार्तरी कोल्टी सडक खण्ड शिलान्यास भएको झण्डै 3 दशक भइसक्दा पनि स्तर उन्नतिको काम सम्पन्न हुन सकेको छैन। असार पहिलो साताबाट पहिरोको कारण मार्तरी कोल्टी सडक खण्ड अवरुद्ध छ। त्यो पनि सुचारू भएको छैन। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाको पिएस बानिया निर्माण सेवाले उक्त सडक निर्माणको जिम्मा लिए पनि काम अधुरै छोडेर सम्पर्कविहीन हुँदा स्थानीय भने मारमा परेका छन्। मार्तरी कोल्टी सडक खण्डका विभिन्न स्थानमा पहिरो तथा खोलामा पानीको बहाव बढेसँगै सडक यातायात ठप्प भएको हो। सडक अवरुद्ध हुँदा यात्रुहरूले कतै गाडीमा त कतै पैदल गर्नुपर्ने बाध्यता रहेको छ। सडक खण्डको बढी मालिका साथको जिल्ली, रजातोली र ढप्कने को भास पातलमा पहिरो खसेपछि पूर्ण रूपमा अवरुद्ध भएको हो। सडक निर्माणको काम गर्ने जिम्मा पाएको पिएस बानिया निर्माण सेवाले करिब 1.5 करोडको मात्र काम गरेको पूर्वाधार विकास कार्यालय अछामले जनाएको छ। ठेकेदारले काम नगरेपछि झण्डै 13 करोड 50 लाख फिर्ता भएको जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। गुल्मीमा मादल बनाउने पेसा बिस्तारै हराउँदै जान थालेको छ, जसले गर्दा तीज लगायतको परम्परागत पर्वमा मादल घन्कन छाडेको छ। गीत सङ्गीतका आधुनिक माध्यमहरू भित्रिएसँगै परम्परागत मादलको खोजी गर्नेहरू घट्न थालेको बताइन्छ। वर्षौंदेखि बनाएका मादलहरू बिक्री नहुँदा त्यत्तिकै गोदाममा थन्काएर राख्नु परेको व्यापारीको गुनासो छ। स्थानीय पालिकाहरूले कला संस्कृति संरक्षण भनेर वर्षेनी लाखौं रकम विनियोजन गर्छन्, तर मादल बनाउनेहरूको पेसा संरक्षणको लागि कुनै पनि कार्यक्रम नभएको दुखेसो मादल व्यवसायीको छ। वर्षमा 3000 भन्दा धेरै मादल बेच्ने गुल्मीका व्यापारी अहिले 40-50 थान बेच्न पनि हम्मे हम्मे परेको बताउँछन्। एउटा मादल तयार गर्न 2 देखि 3 दिन लाग्छ। सामान्यतया 2500 देखि 7000 रुपैयाँसम्म पर्ने गर्दछ। विवाह, व्रतबन्ध, देउसी भैलो, विभिन्न अनुष्ठान तथा विविध सांस्कृतिक पर्व तथा कार्यक्रमहरूमा मादलको बढी माग हुने गर्दछ। आर्थिक वर्ष 2081-82मा पर्वतमा 1892 घरधुरीमा एक घर एक धारा अवधारणा अन्तर्गत पिउने पानीको पहुँच पुगेको छ। सात स्थानीय तहमा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बागलुङका 74 आयोजनाबाट 1242 धारा जडान भएका छन्। संघीय सशर्त अनुदान मार्फत 18 आयोजना मार्फत 554 घरधुरीमा धारा जोडिएपछि पधेरा इनारबाट पानी बोक्नु पर्ने बाध्यता हटेको छ।
पानीको अब कुवा धारा त्यो पानीको सानो सानो मुहानबाट पानी ल्याएर खाइएको थियो। डोकामा बोकेर घर घर थियो, डोकामा बोकेर एकदम दुःख सुख 2-3 घन्टाको बाटो हिँडेर पानी खाइन्थ्यो भने अहिले अब घर घरै पानी आउँदाखेरि एकदम खुसी लाग्छ।
अनि अब दैलोमा धारो भएपछि त जति बेला पनि आफूलाई आवश्यक परेको बेला अब चाहियो। पानीको धेरै सुविधा होस् त धेरै सजिलो भयो।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका अनुसार सङ्घ प्रदेश गरी कुल 15 करोड 6 लाख बजेटमा 14 करोड 86 लाखको योजना गत वर्ष सम्पन्न भएका छन्।
यसभन्दा अघिल्लो सालसम्म करिब 16,300 घरधुरीमा निजी धारा जडान भएर पानी चलेकोमा 81-82मा थप 1900 थप भएको हुनाले हालसम्म करिब 18,200 घरधुरीले चाहिँ एक घर एक धारा कार्यक्रमबाट यो कार्यालय स्थापना पश्चात खानेपानी उपभोग गर्न पाएको अवस्था रहेको छ।
पर्वतमा 17,546 घरधुरीमा एक घर एक धारा खानेपानीको सुविधा पुगेको छ। अझै 30,000 घरधुरी सार्वजनिक धाराको पानी प्रयोग गर्दै आएका छन्। चाडपर्व लागेसँगै रूपन्देहीका थोक तथा हाट बजारमा हरियो तरकारी फलफुलको मूल्य आकसिएको छ। बर्खायाममा तराईमा हरियो तरकारी कम उत्पादन हुने भएकाले मूल्य बढेको हो। बर्सातमा बढी उत्पादन नहुने तरकारी काउली, बन्दाकोभी, मुला, गोलभेडा, सिमी बोडी लगायतको भाउ केही दिन यता उच्च भएको छ। तीज लगायतका चाडपर्व सुरु भएकाले पनि तरकारी महँगो भएको उपभोक्ताको भनाइ छ। रूपन्देहीका थोक तथा हाट बजारमा मकवानपुर, धादिङ, पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, प्युठान लगायतका जिल्लाबाट हरियो तरकारी भित्रने गर्दछ। तराईमा उत्पादन कम र पहाडी जिल्लाबाट ढुवानी भाडा बढी लाग्ने हुँदा वर्षातमा प्राय तरकारी महँगो हुने गरेको हो। चितवनको भरतपुर महानगरपालिका 13 स्थित बाटुली पोखरी जलचर पंक्षी घुङ्गीफोर गरुडको लागि प्रमुख प्रजनन केन्द्रको रूपमा विकसित हुँदै गएको छ। पछिल्ला वर्षहरूमा यहाँ व्यापक संख्यामा घुङ्गीफोरहरू आएर गुड बनाई बच्चा हुर्काइरहेका छन्। प्रजनन याममा घुङ्गीफोरहरूको गतिविधि हेर्न पंक्षी अवलोकनकर्ता र संरक्षणकर्मीहरू उत्साहको साथ पुग्ने गरेका छन्।
यहीँको रैथाने चरा हो यो। यहीँ बच्चा कोरल्छ, यहीँ फुल पार्छ, बच्चा कोरल्छ र यो पनि गर्मी महिनाभरि ताल वरिपरि तालको रुख हजुरहरूले देखिहाल्नुभयो, तालको त्यो सुकेको रुखहरूमा बस्छ र यो जब जाडो चिसो सुरु हुन्छ यसले यहाँबाट यो डाइभर्ट भएर यस्तै काँसारीहरूतिर गएर यिनीहरू बस्छन् र फेरि गर्मी सिजनमा यिनीहरू यहीँ फुल पार्न बच्चा कोराल्न आउँछन्।
हाल पंक्षी अवलोकनका लागि मात्र पोखरी क्षेत्र खुला गरिएको छ। प्रजनन याममा डुङ्गा सञ्चालन जस्ता गतिविधिहरू बन्द गरिएको छ। पोखरी वरपर हाल करिब 104वटा रुखहरूमा 478वटा गुड फेला परेका छन्। घुङ्गीफोर गरुडहरू विशेषतः सुक्खा रुखहरूमा गुड बनाउने गर्छन् र पानी छेउबाट घुङ्गी तथा साना जलचर खाना खोज्ने गर्छन्। पहिले जाडोयाममा साइबेरियन चरा गरेकोमा अहिलेका वर्षहरूमा स्थायी रूपमा बसोबास गर्ने रैथाने पंक्षीहरू देखा पर्न थालेको स्थानीय बताउँछन्। ताप्लेजुङको मिकुवा खोला गाउँपालिका 5 यासा लोदेन क्षेत्रमा रहेका छ्योथाङ्गी छ्यो पोखरी पर्यटकहरूको रोजाइमा पर्दै गएको छ। बिस्तारै प्रचार प्रसार हुन थालेसँगै आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्या बढ्दै गएको हो। यस क्षेत्रका याक गोठालाहरूको अनुसार पोखरीले मौसम अनुसार र रङ बदल्छ। अहिले आकाश जस्तै निलो हुन्छ भने कहिले रातो हुने गरेको स्थानीयको भनाइ छ।
कुइने पोखरी, हाँस पोखरी, लाम पोखरी, काल पोखरी अब धेरै छन्, कैयन छन्। अब मुख्य मुख्य मार्ग बाटो रुटले भेट्ने पोखरीहरूको छेउछेउमा चाहिँ हामीले बस्ने ठाउँहरू, त्यहाँसम्म जाने बाटोहरू, सामान्य के भन्छ पाटी पौवाहरू चाहिँ निर्माण कार्य भइरहेछ।
अहिले यो बर्खाको टाइममा हाँसहरू प्रशस्त देख्न पाउनुहुनेछ। र यो ठाउँमा चाहिँ धेरै नै पर्यटकहरू आउजाउ भित्रिराख्नु भएको छ, धेरै नै आउनुभएछ। उहाँहरूले पनि धेरै यो ठाउँ चाहिँ मुनाङ मुस्ताङ पूर्वको चाहिँ मुनाङ मुस्ताङै रहेछ भनेर उहाँहरूले चाहिँ निकै भनिरहेछ।
पछिल्लो समय यस क्षेत्रको प्रचार प्रसार हुन थालेसँगै पर्यटकहरू बढेका छन्। यहाँ घुम्न आउने पर्यटकहरू पूर्वको मन मुस्ताङ उपनाम दिने गरेका छन्। यस पोखरीलाई कुइने पोखरी भनेर पनि चिन्ने गरिन्छ। यहाँका धेरै पोखरीहरूको मौलिक नाम भन्दा अन्य नामबाट प्रचार हुँदै गएकोमा भने स्थानीयको चिन्ता छ।
छोइ थाङ्गा भनेको चाहिँ थाङ्गा भनेको टार, छो भनेको छो भएको चाहिँ पोखरी भएको थाङ्गा भनेर बुझिन्छ। त्यहाँको पोखरीलाई चाहिँ छोइथाङ्गे छो भनिन्छ। तर अहिलेको समयमा पछि आएर चाहिँ लदेनको कुइने पोखरी भनेर पनि भन्ने गरेका छन्।
समग्रमा यो मिकुवा खोला 5 नम्बर वडाभित्र कतिवटा पोखरी छन्, ती पोखरीहरू कति कति साइजका छन्, कति कति गहिराइका छन्, त्योमा चाहिँ पानीको घनत्व कति छ भन्ने समग्र चाहिँ एउटा पोखरी विशेषज्ञ अथवा त्यो चाहिँ त्यही सम्बन्धी अध्ययन गर्ने एउटा निकायलाई हायर गरेर हामी यो अध्ययन गरेर यसको यथार्थ रिपोर्ट सहित चाहिँ अब प्लानिङमा चाहिँ समेट्दैछौँ।
यस क्षेत्रमा रहेको पोखरीहरूको प्रचार प्रसार गर्नको लागि चालु आर्थिक वर्षमा लोदेन क्षेत्रमा भिडियो सम्मेलन गर्नको लागि पालिकाले आवश्यक बजेट विनियोजन गरेको जनाएको छ। एक दिनमा ताप्लेजुङको सदरमुकाम फुङलिङदेखि यातायातका साधन प्रयोग गरेर सिम्बुक पुग्न सकिन्छ। त्यसपछि पथमार्ग प्रयोग गरेर छिटो हिँड्नेहरू एक दिन र अलिक बिस्तार हिँड्ने पर्यटकहरू 2 दिनमा लोदेन क्षेत्र पुग्न सकिन्छ। पर्वतको जलजला गाउँपालिका 9 बनौमा ग्रामीण सडक स्तर उन्नति भएको छ। संघीय सरकारले विनियोजन गरेको 2 करोड 50 लाख बजेटबाट आर्थिक वर्ष 2081-82 मा देउरालीदेखि ठुला चौर लिस्ने कुसनथला खण्डमा 760 मिटर ढलान गरेर स्तर उन्नति गरिएको हो। अर्मादी बनौ सडक कालोपत्र भएपछि समुद्री सतहदेखि 2000 मिटर उचाइमा अवस्थित बनौमा आन्तरिक पर्यटकको चहल पहल बढेको छ।
66-67 सालतिर यो बाटो ट्र्याक ओपन भएको थियो। अहिले यो बाटोलाई गत वर्ष 80-81 को बजेटबाट यो बाटोमा 2.5 करोड पैसा विनियोजन भएको थियो। सोही रकमबाट अहिले झन्डै झन्डै करिब 800 मिटर जति ढलान भएको छ र हामीले पिचपिचमा अन्य पूर्वाधार कार्यालयहरूबाट पनि हामीले बिचबिचमा ढलान गरिएको छ।
ग्रामीण सडक पुनर्स्थापना आयोजना मार्फत 2078 सालमा मध्य पहाडी लोकमार्गमा पर्ने अर्मादीदेखि पाङ हुँदै बनौ जोड्ने 12 किलोमिटर 500 मिटर सडक कालोपत्र भएको थियो। पर्यटकीय सम्भावनायुक्त बनौ गाउँमा 450 घर परिवारको बसोबास रहेको छ। बनौको शिरमा रहेको पिकनिक स्पटदेखि पर्वत, बागलुङ र म्याग्दीको सदरमुकामको साथै तीनवटै जिल्लाको पहाडी भूगोल, नागबेली परेर बगेको काली गण्डकीको दृश्यावलोकन गर्न सकिन्छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 8 र ककनी गाउँपालिका वडा नम्बर 5 को सीमा अवस्थित ठूलो छहरे लौके झरना आन्तरिक पर्यटकको आकर्षण बन्दै गएको छ। काठमाडौँ उपत्यकाबाट करिब 25 किलोमिटरको दूरीमा रहेको झरनामा रमाउन पछिल्लो समय उल्लेख्य रूपमा आन्तरिक पर्यटक पुग्ने गरेका छन्। यहाँ आउने पर्यटकले स्थानीय किसानले उत्पादन गरेका कृषि उपज पनि खरिद गर्ने गरेको छन्।
हामीले यस नुवाकोट गाउँ जिल्ला शिवपुरी गाउँपालिका वार्ड नम्बर 8 र ककनी गाउँपालिका वार्ड नम्बर 5 को सीमामा अवस्थित ठुलो सहरे झरना, हाल यस झरनालाई लौके झरना पनि भनिन्छ। लौके झरनाको नामले नै प्रख्यात छ। खासमा ठुलो सहरे झरना हो। यस झरनाको पर्यटन प्रवर्धनको लागि हामीले काम गरिरहेका छौँ।
ठुलो छहरे लौके झरना अनि अर्को झरना पनि छ, सानो छहरे झरना। यो चाहिँ विगत 2 वर्ष अगाडिदेखि सुरुमा हामीहरूले स्थानीयलाई नै अगाडि सारेर कुटो कोदालो लिएर पदमार्ग निर्माण गर्ने अभियानमा लाग्यौँ।
गाउँपालिका पथमार्ग बनाएपछि व्यवस्थित भएपछि पर्यटकको संख्या बढेको छ। झरना आसपासका क्षेत्रमा थप पूर्वाधार निर्माणको तयारी समेत स्थानीय तहले गर्दै आएका छन्। अबको पालो एभिन्यू एट बिजनेस। तिब्बतसँग जोडिएको डोल्पाको मायुम नाकामा यति बेला परम्परागत व्यापार मेला चलिरहेको छ। मायुम नाकामा लाग्ने मेला उपल्लो हिमाली भेका बासिन्दाको लागि वर्षभरि पुग्ने नुनदेखि सुनसम्म जोहो गर्ने थलो बन्ने गरेको छ। समुद्री सतहदेखि 5000 मिटर माथि लाग्ने उक्त मेला साउन 25 गतेदेखि जारी रहेको छ। मेला सकिन अब 4 दिन बाँकी छ। परम्परागत दुई देशीय व्यापार मेलामा लुगाफाटा, खाद्यान्नदेखि पेय पदार्थसम्म भण्डारण गर्नेको भिड रहेको छ। यहाँ बहुमूल्य जडीबुटी यार्सा गुम्बा समेत आदान प्रदान हुने परम्परा छ। व्यापार मेलामा डोल्पावासीले मात्रै प्रवेश पाउने गरेका छन्। अनिवार्य प्रवेशपत्र देखाएर आवत जावत गर्न पाइने सो मेला यस भेगका बासिन्दाको लागि परम्परा मात्र नभई जीविकाको मुख्य सहारा बनेको छ। अबको पालो कृषि खबर। मुस्ताङका स्याउ बगैँचामा अहिले उच्च घनत्व प्रविधिमा आधारित हाइब्रिड अर्थात् गाला प्रजातिको स्याउ टिप्न सुरु भएको छ। जिल्ला स्तरीय समन्वयात्मक बैठकले गाला प्रजातिको स्याउ भदौ 5 गतेदेखि बिक्री वितरण गर्न पाइने व्यवस्था गरेसँगै बगैँचामा स्याउ टिप्न थालिएको हो। मुस्ताङमा सबैभन्दा बढी स्याउ उत्पादन गर्ने घरपझोङ 5 ढुम्बा स्थित चिम्ले अचार कृषि फर्ममा पनि धम्माधम स्याउ टिप्ने काम भइरहेको छ।
जिल्ला समन्वय ज्ञान केन्द्र अनि कृषकहरूको सबैको सल्लाह अनुसार पोहोरभन्दा अलिकति परिवर्तन त्यो हार्भेस्टिङको लागि टिप्नेको लागि त्यो परिवर्तन गरेको छौँ। कारण यो जलवायु परिवर्तन भनौँ या तापक्रम बढेको कारण स्याउहरू अलिक पहिला नै पाक्ने देखियो। अनि स्पेसली भेराइटिजमा पनि एउटा फरक फरक अर्ली भेराइटी, लेट भेराइटी त्यो हुन्छ।
जलवायु परिवर्तनको कारण जमिनका तापमान वृद्धिसँगै यहाँको स्याउ छिटो छिटो पाक्न थालेको स्थानीय बताउँछन्। जिल्ला स्तरीय रूपमा गाला स्याउको बिक्री वितरण गर्न पाउने निर्णय गरिएको भए पनि मुस्ताङको घरपझोङ 2 मार्फामा भने स्याउ टिप्न थालिएको छैन। मार्फामा भदौको 10 वा 12 गते मात्रै गाला स्याउ टिप्न सुरु हुने बताइएको छ। हाइब्रिड किङक्रट प्रजातिको स्याउ भदौ 15 गतेदेखि र अन्य स्याउ भदौ 25 गतेदेखि बजारमा बिक्री वितरण गर्न पाउने जिल्लाले निर्णय गरेको छ। यस वर्ष निसेल ढोर र ढोरपाटनमा स्याउ नफलेपछि किसान चिन्तित बनेका छन्। निसीखोला गाउँपालिका 5 निसेल ढोरको कुँडे, गाभा, काङ लगायतका स्थानमा स्याउ उत्पादन नभएपछि किसान चिन्तित भएका हुन्। निसेल ढोरसँगै ढोरपाटन नगरपालिका 9 को नौवी, भुजी, स्यालपाखे लगायतका क्षेत्रमा पनि स्याउ उत्पादनमा गिरावट आएको हो।
लगभग 4 रोपनी क्षेत्रफलमा स्याउ खेती छ। पहिले विगत जे स्याउ उत्पादन भएको भर्खर नयाँ बिरुवा 8-10 वर्ष भएको बिरुवा हो। सुरु सुरुको 1-2 वर्ष एकदमै राम्रो उत्पादन दियो। त्यस पश्चात के भयो भने पोहोर साल चाहिँ अलिक फलेकै थियो। अहिले चाहिँ अब लगभग हामीले आएर अहिले बोटहरू हेऱ्यौँ भने पनि एक दुईवटा चाख्नको लागि पनि एउटा बोटमा मुस्किलले एउटा गेडा मात्रै भेटिने त्यस्तो अवस्था छ। जति मात्रामा हिउँ पर्नुपर्छ स्याउलाई जति बढी हिउँ पर्यो त्यति राम्रो उत्पादन हुने हो र हिउँ पनि पहिलेको तुलनामा एकदमै कम हुँदै गयो। त्यस कारणले अरू जलवायु परिवर्तनको असरकै कारणले गर्दा यो स्याउ उत्पादनमा ह्रास हुँदै गएको हामीले अनुमान गर्न सक्छौँ।
स्याउ उत्पादन नहुनुको मुख्य कारण जलवायु परिवर्तन मानिएको छ। स्याउ उत्पादन नहुँदा ढोरपाटनमा किसानले लाखौं नोक्सानी बेहोर्नु परेको छ। इटालियन फुजी जातको बाहेक अन्य जातको स्याउ फलेको छैन। बागलुङ जिल्लाभर 56.92 हेक्टर क्षेत्रमा स्याउ खेती हुने गरेको छ भने वर्षेनी 331.2 मेट्रिक टन स्याउ उत्पादन हुँदै आएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री केपी ओलीलाई चिकित्सकले आज पनि आराम गर्न सुझाव दिएका छन्। बुधबार अस्वस्थ भएका कारण संसदमा बोल्ने कार्यक्रम स्थगित गरेका प्रधानमन्त्री ओली आज पनि अत्यावश्यक बाहेक भेटघाटमा सहभागी नहुने भएका हुन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी ओलीको चीन भारत भ्रमणमा लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषय उठाउन सुझाव दिएका छन्। हालसालै लिपुलेकको विषय उठेको सन्दर्भमा शर्माले आफ्नो धारणा राख्दै यस्तो सुझाव दिएका हुन्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आज काठमाडौँमा सम्पर्क कार्यालय उद्घाटन गर्दैछिन्। एमालेको सक्रिय राजनीतिमा फर्कने निर्णय गरेकी उनले काठमाडौँ मध्य बानेश्वर स्थित थापा गाउँमा घर भाडामा लिएर कार्यालय स्थापना गरेकी हुन्। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 1300 रुपैयाँले बढेर छापावाला सुन तोलाको 1,94,800 रुपैयाँ कायम भएको छ। चाँदीको मूल्य पनि तोलामा 35 रुपैयाँले बढेर 2290 रुपैयाँमा खरिद बिक्री भइरहेको छ। रौतहट स्थित यमुनामाई गाउँपालिका 5 फतुवाका 21 वर्षीय युवक साहाबुद्दिन मियाको चक्कु प्रहारबाट मृत्यु भएको छ। लागु औषध सेवन गरी चक्कु प्रहार गरेको अभियोगमा गौर नगरपालिका 3 का सोनु भन्ने सनोज राम पक्राउ परेका छन्। विद्यालय शिक्षा विधेयकको प्रस्तावित मस्यौदामा असहमति जनाउँदै नेपाल शिक्षक महासंघले आन्दोलन गर्ने भएको छ। महासंघको बैठकले विद्यालय शिक्षा विधेयकमा सरकार र महासंघ बीचको विगतका सम्झौता नसमेटिएको भन्दै आन्दोलन गर्ने निष्कर्ष निकालेको हो। नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं परराष्ट्र विज्ञ डाक्टर राजन भट्टराईले लिपुलेखलाई भारत र चीनले व्यापारिक केन्द्र बनाउने सहमति गरेकोमा आपत्ति जनाएका छन्। भट्टराईले सामाजिक सञ्जालमा नेपाली भूभागको मामिलामा नेपालकै सहमति बिना गरिने सम्झौता मान्य नहुने बताएका हुन्। नेकपा मसालले लिपुलेखलाई व्यापारिक नाका बनाउने चीन र भारतमाझको सहमतिको विरोध गरेको छ। महामन्त्री मोहन विक्रम सिंहले आज एक विज्ञप्ति जारी गर्दै लिपुलेख त्रिदेशीय सीमा भएको स्मरण गराएका हुन्। हाल बंगालको खाडीबाट जलवाष्पयुक्त हावाको प्रभाव रहेको देखिएको छ। आज अपराह्न सबै प्रदेशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। सबै प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा र तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:38 भयो भने सूर्यास्त साँझ 6:36 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। एबी न्युज खबर अहिलेको लागि यति नै। एबी न्युज खबरका यी लगायत अन्य खबरहरू www.abnews.tv र एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।